टेलिभिजनमा पत्रकार प्रतीक पौडेलको साथमा।
स्पोन्सर बाई समरीमाई गाउँपालिका कार्यालय रूपन्देही। स्पोन्सर बाई मर्चवारी गाउँपालिका कार्यालय रूपन्देही।
जय मातृभूमि। नमस्कार, म हुँ प्रतीक पौडेल र आज तपाईहरूको सामुन्ने कार्यक्रम कृषि र पर्यटनको कुराको 30औं भाग लिएर आएको छु। यो कार्यक्रममा हामी तपाईहरूलाई कृषि र पर्यटनको क्षेत्रमा भएका सम्भावना, समस्या, अवसर र चुनौतीको बारे केन्द्रित रहेर रिपोर्ट प्रसारण गर्ने गर्दछौँ। यो कार्यक्रमको मूल उद्देश्य कृषि र पर्यटन क्षेत्रलाई व्यावसायिक बनाउन अग्रणी भूमिका खेलेको व्यक्तिहरूलाई प्रोत्साहन गर्ने, समृद्धिको मुख्य आधारको रूपमा रहेको कृषि र पर्यटन क्षेत्रलाई व्यवसायीकरण प्रचार प्रसार गरेर धेरैभन्दा धेरै मानिसहरूलाई जानकारी गराउने रहेको छ। कृषि प्रधान मुलुक नेपालको लागि चाहिने मल बल आवश्यक हुन्छ। कृषिको लागि उर्वर भूमि मानिने रूपन्देही जिल्लाको मर्चवारमा आजभन्दा 4 वर्ष अगाडि गहुँको बिउको लागि भारतको निर्भर पर्नु पर्थ्यो। तर विक्रम सम्वत 2078 सालमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको गहुँ जोन कार्यक्रम यस क्षेत्रमा लागू भएपछि नेपाली जातका गहुँको बिउ प्रयोग मात्र नभई उत्पादन पनि हुन सुरु भएको छ। सोही सम्बन्धमा कार्यक्रम कृषि र पर्यटनको लागि तयार पारिएको एक रिपोर्ट।
स्पोन्सर बाई समरीमाई गाउँपालिका कार्यालय रूपन्देही। स्पोन्सर बाई मर्चवारी गाउँपालिका कार्यालय रूपन्देही। रूपन्देही जिल्ला कोटैमाई गाउँपालिका वडा नम्बर 5 निवासी प्रभु यादव 4 वर्ष अगाडिको बिउ खरिद गर्नका लागि नजिकै रहेको भारतीय बजारमा पुग्थे। यादव सम्झिन्छन्, बोरामा बिउ लिएर फर्कदा भारतीय सीमा सुरक्षा बलको ज्यादती धेरै पटक भोगेका छौं।
यो बिउको ल्याउने बेला त पारीको अब पुलिसलाई त्यस्तै आपत्ति गर्थ्यो। ल्याउँदाखेरि एक बोरी लिएर आयो भने पुलिसले अब कुनै कुनै बेला त गाली गलोज त कुरै छोडिदिने, डन्डा पनि खान पर्थ्यो। ल्याउँदाखेरि जी हजुरी गर्न पर्यो। यहाँ अब उपलब्ध भएपछि त्यसको टेन्सनै भएन हामीलाई। त्यो 4 वर्ष पहिला पनि हामीले बिउ किन्नलाई के बोर्डर एरियामा तपाईँको बिउ नै पाउँदैन थियो, अलि भित्र नै जान पर्थ्यो बिउ किन्नलाई। त्यो किनेर ल्याउँदाखेरि त्यहाँ धेरै सताउने गर्थे, त्यहाँको पनि सताउने गर्थे, हाम्रो वारीकोले पनि त्यही हो। कस्टम छलेर ल्यायो, के लिएर आयो त्यो हेर्दाखेरि अब गहुँको बिउ, तर त्यसमा अरू अरूले अब व्यापार गर्नेवालाले गर्दाखेरि हामी किसानहरू मार्कामा पर्थे त्यसको बारेमा पनि। अब अहिले आएर हामीलाई यहीँ सेवा सुविधा पाउँदाखेरि त धेरै नै खुसी छ। न पुलिसको झमेला सहन छ, न त अब डन्डा खान परिरहेछ, न कसैको गाली सुन्न परिरहेछ। अर्को कुरो पैसा पनि सस्तो छ। त्यहाँ बिउ किन्न जति हामी यहाँ नेपालीमा पाइरहेछौँ भनेपछि त्यहाँ लगभग आइसी भेट्छ।
यस्तै अनुभव कोटैमाई गाउँपालिका वडा नम्बर 5 निवासी कृषक सुभाष चन्द्र यादवको रहेको छ। यादव पनि गहुँको बिउ खरिद गर्नको लागि भारतीय बजारमा पुग्ने गर्नुहुन्थ्यो। धेरै दुःख गरेर बिउ किनेर ल्याएर गहुँको बिउ खेतमा छरिन्थ्यो, यादव भन्छन्।
पहिला के थियो कि यहाँ पारीबाट हामी लाउँथेँ, इन्डियाबाट लाउँथेँ। इन्डियामा हामी बेजातहरू थुप्रै पाउँथेँ, राम्रो गुणस्तर खालको बिउ पाउँदैनथेँ, मिल्दैन। फेरि इन्डियाबाट लाउँदाखेरि समस्या हुन्थ्यो। एसएसबीले समात्यो, अरू केहीले समातेपछि किसानलाई धेरै मार्का पर्थ्यो। तर अब यहाँ के छ, बिउ पनि हामी अनुदानमा पाउँछौँ। अनुदानमा पाएपछि हामी सहज रूपमा गुणस्तरको राम्रो उम्रन शक्ति भएको, राम्रो पैदा उत्पादन बढी भएको, यस्ता थुप्रै हामी यो कृषि प्रधानमन्त्री आधुनिकीकरण आएपछि हामीले यहाँको किसानहरूले धेरै सेवा सुविधाहरू पाए।
तर गाउँमै नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले गहुँ जोनको कार्यक्रम अघि बढाएपछि उल्लेख्य प्रगति भएको छ। अहिले मर्चवारका अधिकांश किसानहरूले नेपाली उन्नत जातका गहुँको बिउ प्रयोग गरेर गहुँ बाली उत्पादन गरेका छन्। मर्चवारका 50% किसानले अहिले भारतीय जात छोडेरै नेपाली उन्नत जातका गहुँको बिउ प्रयोग गर्न थालेको तथ्याङ्कमा छ। मर्चवारको 3वटा स्थानीय तह कोटैमाई गाउँपालिका, मर्चवारी र समरीमाई गाउँपालिकाको 16वटा ओडालाई समेटेर करिब 3000 हेक्टरमा गहुँ जोन कार्यक्रम विक्रमसम्म 2078मा लागू भएको थियो। त्यसपछि परियोजनाले कृषकहरूलाई सबैभन्दा पहिला नेपाली उन्नत जातका गहुँको बिउ 50% अनुदानमा कृषकहरूलाई वितरण गर्यो। अनुदानमा बिउ पाएपछि किसानहरू नेपाली जातका बिउ प्रयोग गरेर गहुँ खेती गर्न हौसिए।
कृषक प्रभु यादव भन्छन्, भारतीय बिउ प्रयोग गर्दा रोटी मिठै हुँदैनथ्यो, तर हामीले जब नेपाली उन्नत जातको प्रयोग गर्यौं स्वादमै परिवर्तन पायौं। यति मिठो रोटी हामीले जीवनमै अहिलेसम्म खाएका थिएनौं।
यसको शुद्धता पनि त्यो इन्डियाभन्दा त कति गुणा राम्रो छ, त्यो भन्नै पर्दैन, हामीले हेरिरहेछौँ। पैदावार पनि त्यस्तै भयो, जातीयको पनि तपाईँको मिक्सर हुँदैन, जुन जातको खोज्यो त्यही जातको भेटिन्छ। इन्डियाभन्दा त धेरै राम्रो छ। अब कुनै कुनै गहुँ त अब भेटिन्छ इन्डियाको पनि, लाउनेले हाम्रो पैदा बढी भयो, तर तिनीहरूको शुद्धता हेर्दाखेरि खेतमै हेर्दा राम्रो देखिन्न भने उत्पादनको कुरै छोडिदिनुहोस्, कतिको शुद्धता हुन्छ र कतिको के हुन्छ भनेपछि त्यो त त्यहाँ जुन नबिक्री हुने र तपाईँको त्यहाँ युजै नहुने बिउहरू प्रायःजसो हामीहरू बोर्डर एरियामा इन्डियाले त्यहाँको अब बेच्ने साहुहरू जुन हुन्छन् तिनीहरूले त्यस्तै बिउ ल्याएर थर्ड क्वालिटीको ल्याएर अब थुपार्ने गर्छन्। अब मजबुरीवश अन्तै पाएन भनेपछि अब त्यही किनेर युज गरिन्थ्यो। अहिले अब हामीले यहाँबाट युज गर्न पाउँदाखेरि सबै चिज लगभग लगभग सुदृढीकरण गरेको क्वालिटीदेखि लिएर तपाईँको छरेपछि लगानी त्यत्रो लगाइसकेपछि अब मूल बिउ पनि उत्पादनवाला र त्यस्तो बीज वृद्धि कार्यक्रम जुन गरेछ त्यसबाट पनि त्यस्तै त्यस्तै किसिमको फाइदा हामीहरूले धेरै छ।
परियोजनाले गहुँको बिउ अनुदानमा वितरण गर्ने काम मात्र गरेन। यस क्षेत्रमा स्थानीय सहकारी नवदुर्गा स्वावलम्बन बहुउद्देश्य सहकारीसँग सहकार्य गरी करिब 200 हेक्टर क्षेत्रफलमा उन्नत बिउ उत्पादन बीज वृद्धि कार्यक्रम अघि बढ्यो। त्यसपछि मर्चवारका 185 जना किसानले करिब 600 हेक्टर जमिनमा नेपाली जातका गहुँको बिउ उत्पादन गर्न थाले। परियोजनाको सहयोगमा मर्चवारमै पहिलो पटक प्राथमिक प्रशोधन र भण्डारण केन्द्र कोटही माई गाउँपालिका वडा नम्बर 5 मा सञ्चालनमा गरियो। यो प्रशोधन केन्द्र 500 मेट्रिक टन गहुँ भण्डारण गर्न सक्ने क्षमताको रहेको छ। परियोजना कार्यान्वयन इकाइ कार्यालय रूपन्देहीका प्रमुख नारायण काफले भन्छन्, यस क्षेत्रमा आधुनिक यन्त्र उपकरणको प्रयोग गरी बिउ उत्पादन तथा खाने गहुँको उत्पादन भएको छ।
गहुँ जुन लागू भइसकेपछि सबभन्दा ठुलो उपलब्धि त्यहाँ बाहिरबाट चाहिँ ठुलो मात्रामा चाहिँ बिउ आउँथ्यो इन्डियाबाट, त्यो पनि अनौपचारिक स्रोतबाट बिउ आउँथ्यो। त्यसलाई चाहिँ धेरै ठुलो मात्रामा अहिले कमी भएको छ। स्थानीय सहकारी संस्थाले बिउ उत्पादन गरेर त्यही बिउ प्रयोगमा प्रवर्धन गर्ने काम भएको छ। आफै संस्थाले चाहिँ भण्डारण गर्ने प्रशोधन गर्ने काम भएको छ भने सँगसँगै त्यस क्षेत्रमा यन्त्रीकरण प्रवर्धन गर्ने काम भएको छ। अहिले गाउँको सुपर सिडर मेसिन, रिपर लगायत लेन लेजर लेभल मेसिनहरू प्रयोग गरेर अलिकति चक्लाबन्दी मोडलमा गाउँको खेती गर्ने र उत्पादक लागत घटाउने काममा चाहिँ असाध्यै एउटा चाहिँ राम्रो काम भएको छ भने नेपाली गाउँप्रति, नेपाली जातप्रति किसानको आकर्षण बढेको छ र सँगसँगै उत्पादकता बढेको हुनाले किसानको आम्दानी वृद्धि भएको छ।
नेपाल कृषि अनुसन्धान परिषद नार्कको राष्ट्रिय गहुँ बाली कार्यक्रमका वरिष्ठ प्राविधिक अधिकृत खेमराज पन्त भन्छन्, नेपाली जातको 42 प्रजातिका गहुँका बिउ रहेका छन्। अहिले नेपालमा 6 प्रजातिका बिउ प्रयोगमा छन्। 3वटा पहाडी जिल्लाका लागि, 3वटा तराई जिल्लाका लागि। तर अहिले पनि भारतीय सीमासँग जोडिएका तराईका जिल्लाहरूमा भारतीय जातका गहुँको बिउहरू प्रयोग हुने गरेको छ।
ओपन बोर्डरको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ भारतीय बिउ चाहिँ सस्तो पनि हुने। अब नेपालको बिउ हेर्ने हो भने तपाईँको चाहिँ उन्नत बिउको मूल्य 70 देखि 75 रुपियाँ प्रति केजी रहेको छ भने भारतमा हेर्ने हो भने लगभग 35 देखि 40 रुपियाँ प्रति केजी रहेको छ। त्यो सस्तोपनाले गर्दाखेरि पनि नेपाली किसानहरू चाहिँ भारत गएर चाहिँ बिउ ल्याउने गरेका छन्। अब अर्को चाहिँ जुन हामीले भन्यौँ, जुन अहिले नेपालमा चाहिँ हेर्ने हो भने बिउ उत्पादन गर्ने चाहिँ कम्पनीहरू धेरै रहेका छन् र त्यसमध्ये पनि रूपन्देही जिल्लामा हेर्ने हो भने लगभग ठुलो स्तरका चाहिँ लगभग 5-7 वटा कम्पनीहरू यही नै छन्। तर जुन मर्चवार क्षेत्रमा चाहिँ अब अहिले चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आइसकेपछि हेर्ने हो भने अहिले चाहिँ नेपाली जातहरू त्यहाँ पनि फैलिरहेछन् र किसानको प्रतिक्रिया हेर्दा पनि नेपाली जातप्रति चाहिँ राम्रो देखिएको छ। तर अब त्यो मेन गरेर चाहिँ तपाईँको चाहिँ यो खुला सिमानाको कारणले गर्दाखेरि चाहिँ अब तपाईँको मल लिन, बिउ लिन पनि इन्डिया चाहिँ जाने गरेका छन्। तर नेपाली बिउ पनि हेर्ने हो भने तपाईँको चाहिँ इन्डिया पनि गएको चाहिँ भेटिन्छ। तर नेपाली जातहरू चाहिँ एकदमै किसानको फिडब्याक अनुसार चाहिँ राम्रा छन्, तर बिउको मूल्य चाहिँ अलिक बढी भएको कारणले गर्दाखेरि चाहिँ किसानहरू चाहिँ तपाईँको चाहिँ इन्डियन जातहरू चाहिँ बोर्डर एरियामा लगाउन चाहिँ बाध्य भएका छन्।
परियोजनाले मर्चवारका किसानहरूको उत्पादन लागत न्यूनीकरण गर्नका लागि गहुँ छर्ने सुपर सिड मसिन, गहुँ काट्ने रिपर, थ्रेसर, कम्बाइन, हार्वेस्टर जस्ता आधुनिक उपकरणहरू अनुदानमा सहयोग गरेको छ। सिंचाईको समस्यालाई मध्यनजर गर्दै परियोजनाले 30वटा ठाउँमा किसानहरूको स्यालो ट्युबवेल अनुदानमा सहयोग गरी यस क्षेत्रको करिब 400 हेक्टर क्षेत्रफलमा सिंचाईको व्यवस्था पनि गरेको छ।
कृषिको रिपोर्टपछि अब लागौं पर्यटनको कुरातिर। पर्यटकीय सम्भावना बोकेको रूपन्देहीको पर्यटन विकासको विभिन्न क्षेत्रको सहकार्य जरुरी हुन्छ। त्यसमध्येको एक हो यातायात क्षेत्र। आज हामीले पर्यटन विकासमा यातायात क्षेत्रले पर्यटन विकासमा के कस्ता काम गर्न जरुरी छ, सोही विषयलाई लिएर पर्यटन व्यवसायी सञ्जीव जोशीसँग गरिएको कुराकानी।
नमस्कार, समता टेलिभिजनको कार्यक्रम कृषि र पर्यटनका कुराको नवीनतम श्रृङ्खलामा हार्दिक स्वागत छ। म एलिना आचार्य। आज यति बेला हामी विशेष गरेर गौतम बुद्धको जन्मस्थल लुम्बिनीको पावन भूमिको सेरोफेरोमा छौं। यो सँगै यो क्षेत्र पर्यटकीय दृष्टिकोणले पनि प्रशस्त सम्भावना भएको क्षेत्र हो। देशको आर्थिक क्रान्तिमा महत्वपूर्ण भूमिका खेल्दैछ र खेल्नेछ पर्यटक क्षेत्रले। तर पछिल्लो समय विभिन्न कारणले गर्दाखेरि पर्यटकीय सम्भावना हुँदा हुँदै पनि देश आर्थिक क्रान्तिमा पछाडि परिरहेको छ। यसमा विभिन्न सरोकार निकायको महत्वपूर्ण भूमिका रहँदै रहँदा पनि विभिन्न द्वन्द्व, आन्तरिक द्वन्द्व लगायतका विषयले पनि गर्दाखेरि कता कता यी विषयहरू पछाडि पारिएको अथवा परेको अवस्था छ। आज विशेष गरेर लुम्बिनी क्षेत्रको पर्यटनको सम्भावना, यसको चुनौती र विशेष गरेर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल केन्द्रित रहेर आजको संवादमा हामी छौं। आज हामीसँग संवादमा हुनुहुन्छ नाटा लुम्बिनी प्रदेशका संस्थापक उपाध्यक्ष समेत रहनुभएका, जो लामो समयदेखि पर्यटन क्षेत्रमा सक्रिय रूपमा सहभागिता जनाउनु भएको छ। करिब करिब 29 वर्षको यो पर्यटन क्षेत्रमा उहाँको पर्यटन व्यवसायको रूपले उहाँले आफूलाई परिचित पनि गराउनु भएको त्यस्ता व्यक्तित्व हुनुहुन्छ। बन्जर टुर्स एन्ड ट्राभलका सञ्चालक आदरणीय श्री सञ्जीव कुमार जोशी, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार।
धन्यवाद एलिनाजी।
लामो समयदेखि करिब करिब 29 वर्षदेखि यहाँ सक्रिय रूपले पर्यटन व्यवसायको रूपमा परिचित हुनुभएको छ। सक्रिय रूपमा यहाँ यो पेसामा पनि व्यवसायमा पनि हुनुहुन्छ। यो ठ्याक्कै भन्नुपर्दाखेरि लुम्बिनी क्षेत्रमा यो पर्यटकीय दृष्टिकोणले यसका सम्भावनाहरू के छन्, अलिकति त्यहाँबाट सुरु गर्न चाहन्छु।
धन्यवाद एलिनाजी। लुम्बिनी क्षेत्रको यस सम्भावनाको विषयमा भन्नभन्दा पहिले थोरै म लुम्बिनीको पेरिफेरी एरियाको विषयमा कुरा गर्छु, केन्द्रित रहेर त्यहाँ। आजभन्दा करिब 20-25 वर्ष अगाडि लुम्बिनीको जुन अवस्था थियो र आजको अवस्थासम्म आइपुग्दा त्यो भास्ट चेन्ज छ। सुन्दर लुम्बिनी छ, सफा लुम्बिनी छ, झिलिमिली लुम्बिनी छ र ती सबै कुरालाई हेर्दाखेरि निश्चित रूपमा यो भन्न सकिन्छ कि आजको लुम्बिनी ब्युटिफुल लुम्बिनी छ र राम्रो लुम्बिनी छ। समय अनुसार यसको विकास हुँदै आएको छ र यसमा हामीले खुसी हुने कुरा आउँछ। त्यसकारणले लुम्बिनीको यो अवस्थादेखि म खुसी छु। अब तपाईँले लुम्बिनीको विकासको सन्दर्भमा भन्नुभयो होइन, यद्यपि लुम्बिनीको अहिलेको अवस्थालाई हेर्दाखेरि मलाई व्यक्तिगत रूपमा लागेको, किनकि यो एउटा वर्ल्ड हेरिटेजमा काउन्ट हुने, जस्तै हामी त कति सौभाग्यशाली मान्छेहरू छौँ जुन यो प्रदेशमा छौँ, तर कुन ग्रहण हामीलाई लागेछ, उज्यालोको पर्खाइमा छौँ हामी, तर त्यो उज्यालो भने अझसम्म पनि हामीले देख्न सकेका छैनौँ। र फेरि म लुम्बिनीमा जोड्दाखेरि अहिलेको अवस्थाको लुम्बिनी एकदम राम्रो लुम्बिनी छ। यद्यपि दुई तिन कुराहरू अझ गरिदिएको खण्डमा त्यो लुम्बिनीमा अझ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। जस्तै लुम्बिनी हाताभित्र छिरिसकेपछि विशेष गरेर ती पर्यटकहरू जुन ओल्ड एजका पर्यटकहरू हुनुहुन्छ, उनीहरूको लागि त्यो पुरै क्षेत्र अवलोकन गर्न एकदम गाह्रो अवस्था हुन्छ, फिजिकल कन्डिसनले गर्दा उनीहरूले सक्नुहुन्न। त्यस कारणले सकिन्छ भने एउटा सानो सानो ई भेहिकलको माध्यमबाट उनीहरूलाई सानो समयमा पनि पुरै क्षेत्रको अवलोकन गर्न उनीहरूले पाउनुहुन्थ्यो। त्यो व्यवस्था सँगैसँगै यो पर्यटकहरू मैले कतिपय बेलामा देखेको छु, पर्यटकहरू कोही फ्यामिलीमा पनि आइराख्नुहुन्छ, जसको सानो सानो नानी बाबुहरू हुन्छ, उहाँहरूलाई पनि चाहिने त्यो पुरै क्षेत्रको अवलोकन गर्न चाहिने गाह्रो अवस्था छ। त्यस्तो बेलामा चाहिने हाम्रो विकास कोषले अथवा सम्बन्धित निकायले एउटा बालमैत्री पार्कको चाहिँ निर्माण गरिदिन सकेको खण्डमा र ती बच्चाहरूलाई त्यहाँ राखेर होइन उनीहरूको टेक केयर गरिदिएको खण्डमा उनीहरूको गार्जेनहरू प्यारेन्ट्सहरूले एउटा फ्री भएर चाहिँ घुम्न सक्थे, त्यो एउटा अवस्था हुन्थ्यो। त्यस्तै गरेर लुम्बिनी एरिया आफैमा धेरै ठुलो छ र त्यहाँ घुम्ने क्रममा यदि हामी बाई फुट नै हिँड्छौँ भने पनि लगभग लगभग 4-5 घन्टा लाग्छ पुरै ठाउँ घुम्नलाई। यस्तो अवस्थामा मान्छेलाई भोक पनि लागिरहेको हुन्छ, प्यास पनि लागिरहेको हुन्छ कि हामीले सानो सानो स्टलहरू जस्तै बिस्कुट, केक, वाटरहरूको, तर त्यसको फेरि सरसफाइको उचित व्यवस्थापन पनि गर्न जरुरी छ। त्यो राखिसकेको खण्डमा अझ राम्रो हुन्छ कि जस्तो मलाई लागेर मैले कुनै त्यस्तो प्लेटफर्ममा यो कुरा भन्छु भनेर सोच भएको थियो, तपाईँलाई आज भन्ने मौका पाएँ र मलाई त्यो अब
जस्तो सञ्जीव सर, अहिले हामीले कुरा गरिरहँदाखेरि हामी लुम्बिनीमै केन्द्रित भएर कुरा गर्दैछौँ। यद्यपि अहिले हामी सिद्धार्थनगर नगरपालिकाको स्थानीयको हिसाबले पनि हामी प्रत्यक्ष रूपमा भारतीय सिमानाकासँग पनि जोडिएका छौँ होइन। यो हुँदै गर्दाखेरि अब यो आसपासको क्षेत्रबाट भारतीय पर्यटक लगायत तेस्रो मुलुकबाट पनि आउने पर्यटकहरूको संख्या पनि राम्रै छ होइन। त्यो भइरहँदाखेरि अलिकति मैले यहाँबाट अपेक्षा गरे अथवा यहाँको प्रश्न चाहिँ कस्तो पनि भन्दाखेरि यो जुन पैदल मार्ग हुँदै पर्यटकहरू भित्रनुहुन्छ नेपालमा, विशेष गरेर यो लुम्बिनी क्षेत्रमा, लुम्बिनी क्षेत्र अर्थात् तिलौराकोट, त्यसै गरी सिद्धार्थनगर नगरपालिका लगायत यो क्षेत्रमा यो अवस्था यो पर्यटकहरूले यहाँसँग पनि ठोकिनुहुन्छ होला, यहाँले पनि टिकटिङ गरिरहने क्रममा चाहिँ नि के कस्ता कुरा आउँछन्, यो बाटोघाटोका कुराहरू, यो सुव्यवस्थाको कुराहरू होइन, जसरी चाहिँ नि अब यो ट्राभलकै ट्रान्सपोर्टेसनकै कुराहरू, यी विषयहरू कसरी आउँछन्, के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अनि यो तपाईँको प्रश्न राम्रो हो, त्यो यसमा अझ एउटा सानो जोड दिन्छु। त्यो पर्यटकहरू त आउँछन् होइन, त्यसको व्यवस्थापन ट्राभल एजेन्सीले जो राम्रै तरिकाले गरिरहेछ। विशेष गरेर यो लुम्बिनी सर्किट तपाईँले भन्न खोज्नु भएको होइन, ट्रान्सपोर्टेसनदेखि लिएर हामीसँग उपलब्ध भएका सबै सेवा सुविधाहरू छ, हामीले राम्रैसँग उहाँहरूलाई उपलब्ध गराएको छ। त्यो हिसाबले चाहिँ किन हामीले दिएको सर्भिसहरू त्यो ठिक छ कि छैन भनेर हामीले फिडब्याक लिने गर्छौँ र त्यही फिडब्याकको आधारमा म जस्तै धेरै पर्यटक साथीहरू हुनुहुन्छ, तपाईँले भने जस्तै कोही कोही त सेम डे आएर सेम डे नै फिर्ता हुने जाने हुने पर्यटकहरू पनि हुन्छ, विशेष गरेर भारतीय पर्यटकहरू। त्यो एज अ होलमा हेर्दाखेरि सन्तोषजनक नै छ, त्यसलाई त्यसरी मान्नुपर्छ। यद्यपि अब अलिकति ट्रान्सपोर्टेसनको अथवा बाटोघाटोको अब कतिपय क्षेत्रहरूमा अलि चाहिने गाह्रो अवस्था पनि छ, तिनीहरूलाई चाहिने हामीले अब क्रमिक रूपमा त्यो विकास हुँदै जान्छ जस्तो मलाई लाग्छ।
त्यही त, जस्तो अब अलिकति यो विषयमा कुरा गरौँ, जस्तो यो क्षेत्रमा लुम्बिनी सँगसँगै जस्तो खेलकुद पर्यटनको सम्भावना र त्यसै गरी यो शैक्षिक रूपले चाहिँ केही समयको लागि शिक्षणको लागि उच्च शिक्षाको लागि आउने पर्यटनको सम्भावना त्यो पनि प्रशस्त मात्रामा छ। यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ अलिकति त्यो विषयमा? यहाँ आफै पूर्व राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ, अन्तर्राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ, यो हिसाबले यो खेल पर्यटनको सम्भावना पनि के कस्तो लाग्छ यहाँलाई, त्यो विषयमा अलिकति जोड दिनुहोस् न।
तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो, किनकि म पहिला स्पोर्ट्ससँग पनि रिलेटेड भएको हुनाले र अहिले टुरिज्मसँग म आबद्ध भएको हुनाले खेल र पर्यटनलाई सँगैसँगै लिएर जान सकेको खण्डमा यसले निश्चित रूपमा लुम्बिनीको विकासमा र समग्र अर्थतन्त्रमा पनि यसले राम्रो प्रभाव पार्छ। अहिले हामीसँग सिद्धार्थ क्रिकेट स्टेडियम जुन अन्तर्राष्ट्रिय स्तरको स्टेडियम छ, यसमा बढीभन्दा बढी अन्तर्राष्ट्रिय प्रतियोगिताहरू गराउन सकेको खण्डमा त्यसले पनि अन्यत्रबाट पर्यटकहरू ल्याउन सक्छ होइन। त्यो पनि एउटा राम्रो टुरिज्मको माध्यम बन्ने म देखिरहेको छु होइन।
र त्यो सँगसँगै जस्तो अहिले हामीले देखिरहेका छौँ मेडिकल कलेज यहाँ छ, जहाँ चाहिँ भारतीय विद्यार्थीहरू आएर होइन यहाँ अहिले चाहिँ प्र्याक्टिकल्ली पनि अध्ययन गर्दै हुनुहुन्छ, एमबिबिएस लगायतका उच्च शिक्षामा पनि उहाँहरूको सहभागिता उल्लेखनीय देखिरहेको छ होइन। यो विषयलाई पनि अलिकति जोड दियो।
यसमा यो विशेष गरेर स्टुडेन्टहरू जुन अध्ययनका क्रममा आइरहेको छन् होइन, मेरो आफ्नो अनुभवले मैले देखेको, किनकि म अहिले लुम्बिनी बौद्ध विश्वविद्यालयसँग अलिक नजिक छु, नजिक भएरै काम गरिरहेको हुन्छु। विदेशबाट आउने यति धेरै मात्रामा स्टुडेन्टहरू रहेछन् अध्ययनको सिलसिलामा, जुन मैले थाहा पाएँ, त्यो निश्चित रूपमा पनि त्यसले हाम्रो त्यत्रो स्टुडेन्टहरू आएर यहाँ अध्ययन गर्दा हैन त्यसले हाम्रो इकोनोमीमा पनि ग्रुम गर्छ हैन। त्यस्तै गरेर हाम्रो यता यो मेडिकल कलेज विशेष गरेर यसमा पनि चाहिने बाहिरबाट अध्ययनको क्रममा मेडिकल स्टुडेन्टहरू आइराख्नु भएको छ। यी सबै कुराहरू कस्तो छ भने टुरिज्मलाई एउटै कुरासँग जोडेर लिनुभन्दा पनि यसका धेरै आयामहरू छन्। ती सबै एकैचोटि मोबिलाइज भएको खण्डमा, ती सबै वर्क गरिरहेको खण्डमा चाहिँ निश्चित रूपमा अन्ततः हाम्रो पर्यटनलाई नै फाइदा भएको हुनाले तपाईँले यो सोध्नुभएका कुराहरू पनि त्यसको पनि राम्रै चाहिँ गइरहेको छ होइन। स्टुडेन्टहरूको आउने अनि यताबाट जाने क्रमहरू पनि छ। यसले गर्दाखेरि चाहिने एउटा सन्तोषजनक अवस्था नै म देख्छु त्यसलाई पनि।
भोलिका दिनमा यसलाई चाहिँ अलिकति व्यवस्थित गरेर लैजाँदाखेरि चाहिँ नि यहाँको पर्यटन व्यवसायीहरूलाई र स्थानीयहरूलाई पनि त सकारात्मक असर पर्छ नि। जस्तो उदाहरणका लागि हामीले यहाँ देखिरहेका छौँ मेडिकल क्षेत्रका आसपासका प्राय प्रत्येक घरहरूमा अहिले उक्त भनौँ न मेडिकल कलेजमा अध्ययनरत विद्यार्थीहरू बसिरहेको अवस्था छ, त्यहाँ बजार बनिसकेको अवस्था छ। यी साना साना कुराहरूले पनि पक्कै पनि एउटा छुट्टै छुट्टै खालका पर्यटकीय गन्तव्यको रूपमा चाहिँ अब हामीले पर्यटक भन्ने बित्तिकै हामीले यात्राकै लागि भ्रमणकै लागि मात्रै आउने नभएर खेलकुदमा अलिकति रुचि राख्ने त्यस खालका पर्यटकहरू होइन, त्यो सँगसँगै आफ्नो उच्च शिक्षाका लागि आउने त्यस खालका पर्यटकहरू र विभिन्न जस्तो अब यो हामीले साहसिक पर्यटकहरूको पनि पछिल्लो समय नेपालमा आवागमन राम्रै भइरहेको अवस्था पनि छ। यो कुरा यहाँले पक्कै पनि आगामी यो संवादमा पनि जोड्नुहुनेछ होला। र अब अलिकति म कुराकानी गर्न चाहन्छु यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जेठ 2 गते झन्डै 3 वर्षमा प्रवेश गर्नेछौँ सञ्चालनमा आएको पनि, यद्यपि अहिले अन्तर्राष्ट्रिय उडानहरू नियमित हुन नसकिरहेको अवस्था पनि छ। अब यसले चाहिँ नि यो बिचको अवस्था कस्तो थियो, यो जब पूर्ण रूपमा भनौँ त क्रमिक रूपमा केही हदसम्म सञ्चालनमा हुँदा अन्तर्राष्ट्रिय उडानहरू भइरहँदाखेरि यहाँका पर्यटन व्यवसायीहरूको अवस्था के थियो र अहिलेको अवस्था के छ?
समग्र लुम्बिनीको टुरिज्मको कुरा गर्दा मैले अघि पनि भने यो एउटा पवित्र भूमि हो। हामीसँग सम्भावनाका कुरा गर्नुहुन्छ भने यो यति प्रचुर सम्भावना छ। लुम्बिनीमा आउने पर्यटन, विशेष गरेर भैरवामा स्टे गर्ने पर्यटकहरू, उहाँहरूलाई आवश्यक पर्ने सुविधाहरू हामीसँग सबै छ। जस्तै अब अलि हाई क्लासका पर्यटकहरू आउनुहुन्छ भने हामीसँग तारे होटलहरू छ होइन। त्यस्ता पर्यटकहरू जसलाई चाहिने प्राकृतिक वातावरण मनपर्छ होइन, त्यसको लागि हामीसँग डाँडा काँडा छ। अलिकति अगाडि गयो भने हामीले डिफ्रेन्ट किसिमको क्लाइमेटहरू भेट्छौँ होइन। भनेपछि समग्रमा यो हामी यस्तो उर्वरा ठाउँमा छौँ, पर्यटनको लागि यस्तो उर्वरा ठाउँ हो यो भूमि, धेरै प्रचुर सम्भावना छ। जस्तै हामीले अब हामी शालिग्रामको कुरा गर्छौँ, एउटा दुर्लभ पत्थर, त्यो खालि हाम्रै क्षेत्रमा पाइन्छ होइन। त्यसको पनि हामीले विकासमा त्यतातिर पनि अलिकति सरकार निकायले ध्यान दिन पर्ने आवश्यक छ। त्यो शालिग्राम पत्थर आफैमा कति महत्त्वपूर्ण रहेछ मैले पनि धेरै बुझेको त थिएन, तर पछि अध्ययनका क्रममा त्यो चाहिँ नै त्यति महत्त्वपूर्ण विषय रहेछ। अब धार्मिक पर्यटनको रूपमा हामीसँग यहीँ नजिक सिपा देउराली छ, अनि तपाईँको हाम्रो मनोकामना छ। र हामी त के चाहन्छौँ, हामी जस्तै मेन टुरिज्ममा लागेको मान्छेहरूले अहिले तपाईँहरूले केही समय अगाडि देख्नुभयो हाम्रो चाहिँ महाकुम्भ लाग्यो, तर रियल महाकुम्भ त जाने हाम्रो त त्रिवेणीजीबाट नै हो नि। त्यसलाई पनि एउटा ठुलो धामको रूपमा बिस्तारै विकास गर्न सकेको खण्डमा बरु उताको व्यक्तिहरूलाई भारततिर विशेष गरेर हिन्दू धर्ममा आस्था राख्ने मान्छेको ठुलो जमात ल्याउन सकिन्थ्यो होइन। त्यस कारणले यस्ता चिजहरू छन्। हाम्रो जगदीशपुर ताल छ हामीसँग, त्यत्रो ठुलो एसियाकै ठुलो ताल र सबभन्दा बिगेस्ट ट्री भनिन्छ हाम्रो यहीँ छ। र अरू पनि साना साना टुरिज्म स्पटहरू छन्। भनेपछि समग्र रूपमा चाहिने अब यहाँ चाहिने अब अलि एडभान्स लेभलमा चाहिने तपाईँको अलि हाइफाई टुरिस्टहरू आउनुहुन्छ भने हामीसँग क्यासिनो छ होइन, स्पा सेन्टरहरू छ। भनेपछि समग्रमा तपाईँले पुरै लिएर जाने हो भने यो हामी यस्तो ठाउँमा बसिरहेका छौँ जसले खालि लुम्बिनीको मात्र पर्यटन मात्र अगाडि आउन सकेको खण्डमा पुरा देशको इकोनोमीलाई चाहिँ त्यसले असर गर्न सक्छ। मैले त्यो भन्न चाहेँ। तपाईँले गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टको विषयमा जुन भन्नुभयो, यसमा त म अलिक पहिलेबाट नै लागिरहेको थिएँ। संजोगवश तपाईँ यो अभियानमा सुरुबाटै नै हुनुहुन्थ्यो, धेरै सहयोग गर्नुभयो हाम्रो एलिनाजीले, सायद हाम्रो प्रतीकजीले पनि। उहाँहरू प्रत्यक्ष रूपमा चाहिने दिनरात नभनी डाटा कलेक्सनदेखि लिएर दुनियाँ उहाँहरूले सहयोग गर्नुभयो, उहाँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। र अब पछिल्लो समय तपाईँ हामीले देख्यौँ कति आश भएको थियो, एयर एसिया, फ्लाइ दुबई, जजिरा होइन, अहिले नेपाल एयरलाइन्सलाई त म अहिले किन काउन्ट गर्न चाहदिनँ भने त्यो अहिले काउन्टिङमै छैन कि। तर यी एयरलाइन्सहरूलाई पनि हामीले सस्टेन गर्न सकेनौँ, एकदम दुर्भाग्यको कुरा हो होइन। र मैले यो कुरा भन्नलाई अप्ठ्यारो मलाई रियली भन्नुहुन्छ भने यो कुरा मैले भन्नुपर्छ, कतिपय चिजहरू चाहिने भनेर नै थाहा हुने कुराहरू कि हाम्रो प्रयास चाहिने विशेष गरेर ट्राभल एजेन्सी, त्यो टिकट काट्ने ट्राभल एजेन्सी बाहेक अरू कसैले सक्दैन। बरु पर्यटनका कुरा गरौँला, एयरलाइन्स आउने कुरा गरौँला, विभिन्न स्टेक होल्डरहरूले गर्न सक्नुहुन्छ, तर टिकट काट्ने काम नितान्त ट्राभल एजेन्सीको हो। र यसमा हाम्रा पनि केही कमी कमजोरीहरू छन्। हामीले समय अनुकूल होइन त्यो आफूलाई चाहिने आफ्नो सेवा सुविधाहरू, लगानीका कुराहरू बढाएर लिएर जान पर्ने होइन, आफ्नो स्तरबाट विज्ञापनका प्रमोसनका चिजहरू यिनीहरू पनि गर्न नसक्नु एउटा कारण रह्यो होइन। अब मैले एयरलाइन्ससँग विशेष गरेर बुझ्दाखेरि पछिल्लो समयमा, तर अब मैले सुन्दै थिएँ केही समय अगाडि तीनवटा संस्था, ठुला संस्थाहरू एक हुनुभयो, जुन कि यो अलिक पहिल्यै हुनपर्ने थियो, यो धेरै राम्रो कुरा चाहिँ आयो होइन। मेरो अझ पनि के सल्लाह छ भने मैले विशेष गरी टिपेको पनि छु, हामीले अझ पनि तपाईँको फ्लाइट आउनुपर्छ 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 भनेर मात्र भएन कि केही मुख्य कुराहरू छन् त्यसमा हामी अलिकति ध्यान दिन जरुरी छ। जस्तै के हुन्छ भने यो पूर्ण रूपमा सञ्चालन गर्नको निम्ति सबभन्दा पहिला त्यो उपकरण, इक्विपमेन्ट भन्छ होइन, त्यो हुन हामीसँग जरुरी छ। विशेष गरेर तपाईँको प्राविधिक समस्या जब जहाजमा उत्पन्न हुन्छ, किनकि त्यो नजिर हामीले हेरेका थियौँ, लगभग 2-2.5 वर्ष अगाडि जजिरा एयरलाइन्ससँग एउटा चरा ठोकिँदाखेरि 72 घन्टा त्यो फ्लाइट यहाँ चाहिँ ग्राउन्डेड भएको अवस्था। त्यस कारणले यो प्राविधिक समस्याहरूको लागि त्यसको सरसामानहरू चाहियो, अनि एयरलाइन्सको प्रकृति अनुसार त्यसको लागि चाहिने फ्लाइट इन्जिनियरहरू होइन, अनि त्यसपछि टेक्निसियनहरू, यी सबै कुराहरू चाहिने एउटा अन्तर्राष्ट्रिय एयरपोर्टलाई फुल फेजमा रन गर्नलाई यी बेसिक कुराहरू हुन् के। र यो बेसिक कुराहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने त्यो चाहिँ यहाँको नेसनल केरियर, म त यो पनि भन्छु ठिक छ, हिमालयन एयरलाइन्स पनि छ, नेपाल एयरलाइन्स आफ्नो नेसनल केरियर, उसले जबसम्म अगाडि आएर इनिसिएसन लिएर ल म भैरवा बेस गरेर एउटा फ्लाइट चाहिँ यता दिन्छु जबसम्म भन्दैन, यी समस्याहरू यथावत रहन्छ। र जबसम्म यी समस्याहरू यथावत रहन्छ, किनभने एउटा फ्लाइट चाहिँ टेक्निकल पर्ने बित्तिकै धेरै ठुलो इन्टरनेसनल त्यो एभिएसन क्षेत्रमा चाहिँ त्यो उनीहरूको त चारैतिर आँखा भइरहेको हुन्छ नि त। ती कुराहरूलाई चाहिँ भोलि यस्तो टेक्निकल परेको खण्ड हामीसँग फ्लाइट इन्जिनियर छ, कसले बनाउने मर्मत गर्ने होइन, हामीसँग पार्ट पूर्जा सामानहरू छ छैन। त्यो अवस्थामा ग्राउन्ड ह्यान्डलिङको विषयमा एउटा अब बेला आइसकेको छ, नेपाल एयरलाइन्सले लियोस् अथवा हिमालयन एयरलाइन्सले लिएको खण्डमा यति चिज हामीले गर्न सकेको खण्डमा अरू प्राइभेट निजी कम्पनीहरू आफै आउँछन्, त्यति हामीलाई प्रयास गर्नु पर्दैन जस्तो मलाई लाग्छ।
जस्तो यहाँले एउटा कुरा भन्नुभयो, यहाँका ट्राभल व्यवसायीहरूले चाहिँ अझ सस्टेन गर्न सकेनन् भन्ने, झन्डै हामीले अनौपचारिक रूपमा बुझ्दाखेरि पनि यहाँबाट हुने टिकटिङहरू, ट्राभल व्यवसायले गर्ने टिकटिङ 100%मा यो क्षेत्रबाट 1-2% व्यवसायी, ट्राभल व्यवसायले मात्रै प्रत्यक्ष रूपमा टिकट काटेर यहीँबाट उडान गरिरहेको अवस्था पनि थियो। अब यसको यो खालको अवस्था रहिरहँदा हामीले पक्कै पनि अन्तर्राष्ट्रिय यो जति पनि एयरलाइन्सहरू छन् उनीहरू व्यावसायिक छन्, यो अवस्थालाई कसरी अब सुधार्न सकिन्छ? अब यो यसको विकल्प केही छ अरू?
तपाईँले यति इम्पोर्टेन्ट प्रश्न गर्नुभयो, किन भन्दाखेरि एयरलाइन्सहरू अर्बौँ रुपियाँ लगाएर आएका जहाजहरू हुन्छन् होइन।
जस्तो अझ हामीले अब यहाँबाट उडान भएन भएन भन्ने, अब हामीले टिकट काट्न 2% ट्राभल व्यवसायले टिकट काट्ने अनि आधीभन्दा बढी यहाँभन्दा अन्त्य केन्द्रित भएर टिकट काटेको खण्डमा त अब भनौँ न सर्वसाधारणलाई, यात्रुलाई चाहिँ त्यहाँबाट के सुविधा भयो त, के फरक भयो त?
यो खास के हो भने एज होल तपाईँले भनेको नम्बर अफ टिकट पर्सेन्टेजमा जति पनि यो मैले बारम्बार भन्ने गरेको छु, विशेष गरेर यो चारवटा प्रोभिन्समा भएका लगभग लगभग 25-30 हजार ट्राभल एजेन्सी होला कि। एउटा कुरा के बुझिदिन पर्यो, जस्तै म केही समय अगाडि बुटोलको कन्सल्टेन्सीहरूमा पनि गएको थिएँ, लङ सेक्टर जाने बच्चाहरू त त्यतैबाट छन् होइन। मैले उनीहरूलाई यही कुरा भनेँ कि तपाईँहरूले ट्राभल एजेन्सीलाई बलियो बनाउनुहोस्, तपाईँ बार्गेनिङ गर्नुहोस्। हाम्रो पर्यटन ट्राभल एजेन्सीको केही कर्तव्य हुन्छ भने अहिले हामी कमाउनुतिर जाने होइन कि बरु सकिन्छ रेट टु रेट दिने टिकटहरू। त्यही कुरा मैले अहिले मैले टिकट काट्ने क्रममा पनि मसँग जति पनि हुनुहुन्छ मैले उहाँहरूलाई त्यही अनुरोध गरिरहेको छु, हेर्नुहोस् यो क्षेत्र हाम्रो हो, यहाँ आउने फ्लाइट हाम्रै प्रयासबाट आउने हो। तपाईँहरूले टिकट काटिदिँदाखेरि काठमाडौँ र कोही विदेशमा छ भने विदेशबाट यस्तो काटिदिने नगरिदिनुहोस्, किन भन्दा यसले हाम्रो चाहिने छवि बिगारिरहेको छ भन्नेले मौका पनि पाइरहेको छन् कि यहाँको ट्राभल एजेन्सीहरूले काम गर्न सक्दैन, भोल्युमका भोल्युम टिकट काठमाडौँबाट स्टिल अझ पनि बनिरहेको छ। यो तपाईँले यो भनेको कुराहरू मलाई एयरलाइन्स कम्पनीले पनि भनेको कुराहरू हो र मैले यो चिज साथीहरूको माझमा पनि मैले केही समय अगाडि राखेको हो होइन। हामीले आफूलाई समीक्षा गर्नुपर्छ र सक्दो कुनै पनि हाम्रो क्लाइन्टहरू हुन्छ उहाँहरूलाई उहाँहरूको मार्फत अरूमा पनि जाओस् कि तपाईँहरूले यो क्षेत्रमा फ्लाइट चलाउन तपाईँहरूको पनि योगदान छ, तपाईँहरूको पनि जिम्मेवारी छ। तपाईँहरूले यहाँकै ट्राभल एजेन्सीसँग बरु कसरी हुन्छ नेगोसिएसन गरेर भए पनि यहीँबाट काट्नुहोस्। यसले गर्दाखेरि एउटा राम्रो एमाउन्ट हामीले मा चाहिँ टिकट बनाउन सक्छौँ र अन्ततः यही काउन्ट हुने हो होइन। एउटा फ्लाइट अपरेटिङको लागि उनीहरूले कति यो क्षेत्रबाट टिकट चाहिँ बन्छ भनेर त्यही हेरेर फ्लाइट राख्ने हो। त्यसमा चाहिने हामीले विशेष गरेर पर्यटन व्यवसाय ट्राभल साथीहरूले त गर्ने होइन, तपाईँ जस्तो मिडियाकर्मीहरूले पनि यस्ता कुराहरू छापिदिएको खण्डमा, यस्ता कुराहरूको जानकारी गराइदिएको खण्डमा निश्चित रूपमा त्यो सपोर्ट, त्यस्तो सपोर्ट हामीले पाउँछौँ जस्तो लाग्छ।
अब समग्रमा चाहिँ यो क्षेत्रमा अहिलेको वर्तमान समयमा अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नै प्रमुख एजेन्डाको रूपमा यहाँको विभिन्न सङ्घ संस्थाहरूले नेतृत्व गरेर पनि अगाडि बढिराख्नु भएको अवस्था छ। प्रत्यक्ष परोक्ष रूपमा यहाँहरूको सहभागिता पनि रहेको छ। यहाँ आफै पनि ट्राभल व्यवसायी हुनुहुन्छ। यो अवस्थालाई अब यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको लागि अझै के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
होइन। अब हेर्नुहोस्, अब तिनवटा सङ्घ संस्थाहरू एक भयो, यो त आफैमा एकदम राम्रो कुरा हो, किनभने युनिटी is strength भन्छ नि, त्यो हिसाबले अब शक्ति चाहिने। मैले पहिला पनि भनिरहेको थिएँ, नाटा सोटो हामी जस्तो सानो संस्थाबाट यो काम हुँदैन, किनभने जटिलताहरू तपाईँहरूले पनि देख्नुभएछ कुन लेभलमा गएर फँसेको छ होइन। यो बजिएको छ कि एउटाले ल हुन्छ भन्छ अर्कोले रोक्ने, त्यस्तो अवस्था भइरहेको बेलामा अहिले आफूमा सङ्गठित भएर लाग्नु चाहिँ राम्रो हो। तर मैले के भन्छु भने साथीहरूलाई कि हामीले अब चरणबद्ध रूपमा जान पर्नेछ। ऱ्यान्डमली आन्दोलन गरेर एकैचोटि उत्रिनुभन्दा पनि मैले पहिला पनि आफ्नो सोसल मिडिया स्टेटस मार्फत पनि भनिरहेको छु कि main stake holder Nepal Airlines हो। नेपाल एयरलाइन्सलाई हामीले लिएर आउँ। नेपाल एयरलाइन्स लिएर आएपछि त्यहाँ ग्राउन्ड ह्यान्डलिङका सबै कुराहरू पनि उनीहरूले आफैले लिएर आउँछ र निजी कम्पनीहरू त्यसपछि हामीले केही भन्न पर्दैन। यति बुझ्न जरुरी छ। मैले साथीहरूलाई त्यही भन्छु कि नेपाल एयरलाइन्सलाई कुनै हालतमा ल्याउँ, किनभने 4वटा फ्लाइट छ होइन। कुनै बेलामा हामीसँग 2वटा फ्लाइट थियो, त्यतिखेर पनि त जहाज त कहिले हामीसँग छ र छैन नि, 2वटा थियो त 2 भन्दा त 4 धेरै हो नि त। एउटा दिन न्यारो बडी दिए पनि हुन्छ, वाइड बडी दिए पनि हुन्छ। हामीलाई यहाँबाट चाहिने दिएपछि खण्डमा यी सबै कुराहरू हुन्छ र आगामी दिनमा अरू फ्लाइटहरू पनि, किनकि अब अलरेडी रनमा आइसकेको एयरपोर्ट, अब नेपाल एयरलाइन्सले अलिकति ठुलो मन देखाएर ल ठिक छ एउटा फ्लाइट हामी यता गर्छौँ। र त्यसको लागि मैले त के भन्छु भनेपछि यहाँ धेरैजनाले के कुरा गरे, ओ कसरी सेड्युल, मैले यहाँ आरेको अफिसमा पनि मैले यहाँको हेडसँग कुरा गर्दाखेरि मैले सर तपाईँहरूले के लबिङ गरिदिनु भएको छ आफ्नो चेयरम्यानसित कि फ्लाइट ल्याउनलाई? होइन सर हामीले त भनिरहेको छौँ। मैले तर गाह्रो छ सर अलिकति कसरी ल्याउने, त्यो अलरेडी सेड्युल्ड फ्लाइटहरू छ। अनि मैले उहाँहरूको कुरा सुनेपछि मैले के भने हेर्नुहोस् केही पनि गाह्रो छैन, म तपाईँलाई भनिदिन्छु, तपाईँको एउटा कुनै फ्लाइट नम्बर 214 हो कि कति छ, XYZ कुनै फ्लाइट नम्बर होस्, उसले हप्तामा कतिवटा अपरेट गर्छ? 4वटा गर्छ। हङकङ गर्ला, नारिता गर्ला, दुबई गर्ला अनि दोहा गर्ला। गर्नुपर्ने केही छैन त्यसमा गर्नुपर्ने केही छैन। जुन फ्लाइट राति 10 बजे काठमाडौँबाट दोहालाई उठ्छ त्यो फ्लाइट काठमाडौँबाट उठोस् र सिधै आएर ल्यान्डिङ भइरहनुहोस्, सेड्युल चेन्जै गर्न परेन। त्यसपछि अर्को 2 दिन पछाडि त्यो जहाज कहाँ गइरहेछ? यहीँबाट जान्छ, यहाँबाट जान्छ, फेरि यहीँ आउँछ। भनेपछि त्यसमा केही अप्ठ्यारो छैन। मैले यो कुराहरू उहाँहरूलाई भनेको सर यो त कति सजिलो बाटो तपाईँले भनिदिनु भयो, त्यस्तो केही सेड्युल पनि चेन्ज गर्न परेन, खालि स्थान मात्र चेन्ज हुने भयो। भनेपछि यहाँसम्म हामी पुगिसकेछौँ। भनेपछि अब म यो हाम्रो साथीहरूलाई जुन हामी यो अभियानमा छौँ, सबभन्दा पहिला नेपाल एयरलाइन्सको यो चिजलाई हामी यसको लागि अगाडि बढौँ। यो आइसकेपछि अरू विविध कुराहरू छ, मेडिकल जाँचका, भिसा सेन्टरहरू होइन, अनि श्रमका, त्यसको लागि हामी एउटा युनिट भएर त्यही एउटा सङ्गठन भइसकेपछि त्यसको 3-4वटा युनिट बनाऊँ, कसले चाहिने एउटा एउटा युनिटलाई एउटा एउटा जिम्मेदारी दिने, जस्तै एयरलाइन सम्बन्धी लबिङ गर्ने होइन, डायलग गर्ने ट्राभल एजेन्सीका साथी, त्यसै भित्र भएको अर्को युनिटलाई अब यो कसरी लिएर आउन सकिन्छ, सरकारी जुन हाम्रो सरकारी स्तरबाट हुनुपर्ने जस्तै श्रमको फुल फेजको भयो होइन, अनि यो तपाईँको मेन पावर कम्पनीहरूलाई बढीभन्दा बढी इजाजत दिन त सक्छ नि त। त्यस्तै अब बायोमेट्रिक्सहरू, यसरी युनिट युनिटमा काम गरेको खण्डमा हामी अवश्य पनि सफल हुन्छौँ र हामीले सोचेको जस्तो हुन्छ। र सँगै एउटा अझ जोड दिन्छु मैले कि यो भैरवादेखि दिल्ली, भैरवादेखि दिल्ली तपाईँहरूले पनि सुन्नुभयो होला। भैरवा यो मेरो पछिल्लोचोटि एयर इन्डियासँग भएको कुरा हो। एयर इन्डियालाई मैले लगभग लगभग 2 वर्ष अगाडि म आफै गएर त्यतिखेर एकजना आशाजी भन्ने हुनुहुन्थ्यो त्यतिखेर प्रमुख, अहिले त टाटा एयर इन्डिया भइसकेछ होइन। त्यतिखेर उहाँले त्यो चाहिने हामीले भनेका थियौँ, उहाँ एकछिन सरप्राइज त हुनुभयो, यत्रो यति धेरै प्यासेन्जर पर डे गोरखपुरबाट चाहिने दिल्ली मुम्बई उड्ने, अनि हामीले सबै क्लियर बुझायौँ। तर त्यो उहाँले अगाडि बढाउनु भयो भएन थाहा छैन, उहाँले के भन्नुभयो थियो हामी सेन्ट्रल अफिसमा पुगाउँछौँ। तर अहिलेको जुन आउनुभएको छ तरुणजी एयर इन्डियाको, उहाँ चाहिने मैले केही दिन अगाडि कुरा राखेको थिएँ, मैले यी सबै कुराहरूलाई चाहिँ नि मेरो फाइल पनि त्यही होला, एकचोटि हेर्नुहोस्। तपाईँले भैरवादेखि दिल्ली फ्लाइट राख्नुभयो भने यहाँ 4-5 क्याटेगोरीका चाहिने उहरू छन्, ट्राभलर्सहरू छन् र नम्बरमा पर्सेन्टेजमा कुरा गर्नुहुन्छ भने 60 देखि 65% यात्रुहरू एक दिनको हो कि एक दिनको भन्दैछु। अब तपाईँ कल्पना गर्नुहोस् त्यो कतिवटा फ्लाइट 60-65% यात्रु भनेको तपाईँले एउटा होइन 5वटा फ्लाइट आयो भने त्यो भरेर जान्छ। भने यी यावत कुराहरूलाई मैले भनेको थिएँ, उहाँ अलिकति इन्ट्रेस्टेड पनि हुनुहुन्छ, अब केही समयपछि आउने भन्ने कुरा गरिराख्नु भएको छ। अब उहाँ आएपछि अरू यस विषयमा अझ अगाडि कुरा गरिन्छ भन्ने पनि जानकारी म गराउन चाहन्छु।
अब चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा यहाँहरूको अब आगामी योजनाहरू के छन्, अलिकति कसरी जाने योजनामा हुनुहुन्छ अलिकति त्यो पनि बताइदिनुहोस् न। तपाईँहरू आन्दोलनरतै हुने हो कि विगतको समयमा जस्तै केही समय चाहिँ आन्दोलनमा हुने, धरना दिने अनि त्यसपछि आश्वासन पाइसकेपछि पछाडि हट्ने, के हुन्छ अबको तपाईँहरूको काम?
मैले तपाईँलाई यो कुरालाई सामान्य रूपमा बुझाइदिएँ। तपाईँ XYZ airlines कम्पनीको ओनर, तपाईँले जब बिजनेस देख्नुहुन्छ नि अनि बल्ल तपाईँ त्यो ठाउँमा आफ्नो प्रडक्ट लिएर जानुहुन्छ, आफ्नो सेवा लिएर जानुहुन्छ कि। र अहिलेको स्थिति कस्तो छ भने आन्दोलन मार्फतै हामी प्राइभेट कम्पनी निजी कम्पनीहरूलाई लिएर आउँछु भन्ने एक हिसाबले त ठिकै होला, तर त्यो मैले त्यति व्यवहारिक छ जस्तो लागेको छैन कि। आखिर त ती एयरलाइन्स कम्पनी एउटा दुईवटा चारवटा जति हामी मानौँ हामी सफलै भनौँ कि, तर यी समस्या त आउँछ नि। ग्राउन्ड ह्यान्डलिङ कसले गर्ने त, विभिन्न प्राविधिक कुराहरूदेखि लिएर अरू कुराहरू छन् होइन, यी कसले गर्ने त? त्यसको लागि त तपाईँले आफ्नो एयरक्राफ्ट लिएर आएपछि त भोलि केही पऱ्यो भने त तपाईँहरू त्यो अप टु डेट गर्नलाई पनि त चाहियो नि त। त्यसको लागि भनेपछि पनि ग्राउन्ड ह्यान्डलिङ सबभन्दा पहिलो कुरा हो, साथीहरूले यो कुरा बुझ्नुपर्छ कि। त्यसको लागि नेपाल एयरलाइन्सलाई लिएर आउँ, बाँकी मैले भने त्यति प्रयत्न गर्नु पर्दैन प्राइभेट एयरलाइन्सलाई, उनीहरू आफै आउँछन् कि। मार्केट देखेछन्, ज्ञापन पत्र बुझेछन्, हाम्रै कतिपय सङ्घ संस्थाहरूबाट पनि गएको छ, सबै कुरा क्लियर त छ नि। तर यी साना साना समस्याहरू, अब एउटा श्रमको लागि पनि फुल फेजको श्रम, नयाँ एउटा कामदारको फुल फेजको श्रम गर्नलाई नि काठमाडौँ, जबकि यो कुराहरू हामीले उठाएको 5-6 महिनाभन्दा बेसी भइसक्यो, अहिलेसम्म पनि इम्प्लिमेन्ट भएको छैन। एउटा निर्णय गरिदिने त हो नि, निर्णय गरिदिएर हुने कुराहरूमा पनि अब रोकिरहेको छ। त्यस कारणले मैले त के भन्छु, एयरलाइन्स ल्याउन भन्दा पनि हामी पहिलो मैले भर्खर नै पनि भने नेपाल एयरलाइन्सतिर लागौँ। अर्को युनिटले चाहिँ यी सबै जुन प्रशासकीय कुराहरू छन्, मेडिकल जाँचका, श्रमका, यिनीहरूलाई लिएर आउँ कि बेसिक जुन हाम्रो आधार छ त्यसलाई चाहिँ हामी खडा गरौँ। त्यसपछि बल्ल प्राइभेट कम्पनीहरू, निजी कम्पनीहरू आएन भने त्यसपछि हामीले सङ्घर्ष गर्ने, अरू अगाडि बढाउने त छँदैछ।
हुन्छ, हामी अब यो संवादको अन्त्यतर्फ आइसकेका छौँ। जाँदा जाँदै हाम्रा दर्शक श्रोताहरूलाई जसले चाहिँ नि यो यहाँ प्रत्यक्ष परोक्ष रूपमा चाहिँ यो क्षेत्रको विकासमा चासो राख्नुहुन्छ, उहाँको भूमिका छ, लगायत सम्पूर्ण श्रोताहरूलाई के सन्देश प्रदान गर्न चाहनुहुन्छ अलिकति?
म सबैलाई फेरि हात जोडेर के अनुरोध गर्न चाहन्छु भने बढीभन्दा बढी टिकटहरू आफ्नै क्षेत्रबाट काटिदिनुहोस्। तपाईँको नजिकको कोही ट्राभल साथी हुनुहुन्छ भने उहाँसँग काटिदिनुहोस्। हाम्रो टोटल नम्बर अफ प्यासेन्जर भनेको मोर देन 72% हामीले त्यत्रो ओगटेको छ, कत्रो जमात छ होइन। यस्तो अवस्थामा तपाईँहरूले विशेष गरेर के बुझिदिनुहोस् भनेपछि कुनै पनि टिकटहरू इस्यु गर्न तपाईँलाई गर्न छ भने यहीँकै ट्राभल XYZ जहाँ पनि लिनुहोस्, तपाईँ जहाँ अनुकूल पर्छ यहीँको ट्राभल एजेन्सीहरूसँग लिनुहोस्, नेगोसिएसन गर्नुहोस्, तर यहीँबाट काटिदिनुहोस्। किनभनेदेखि यस्तो घडीमा तपाईँ हामी सबै मिलेर अगाडि बढ्ने हो। तपाईँको सहयोग, तपाईँको सबभन्दा ठुलो सहयोग रहन्छ, किनभने ट्राभल एजेन्सीले आफ्नो दोकान खोलेर मात्र हुँदैन, तपाईँ जस्तो व्यक्तिहरू आएर टिकट काटिदिएर त्यो पनि लट्स अफ टिकटहरू यही क्षेत्रबाट बनेको खण्डमा यसले एकदम ठुलो हिट गर्छ र हाम्रो पोटेन्सियल के छ, यहाँका एजेन्सीहरू कति बलियो छन् भनेर यसले चाहिँ क्लियर म्यासेज दिने भएको हुनाले सबैसँग, सबै क्षेत्रवासी र हामी यो चारैवटा प्रोभिन्सका जहाँसम्म तपाईँहरूको च्यानल पुग्छ सबैलाई मेरो अनुरोध के छ भने आफ्नै लोकल ट्राभल एजेन्सीसँग टिकट काटिदिनुहोस्, त्यही नै तपाईँहरूको कन्ट्रिब्युसन र सहयोग हुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
हस् त, यो सँगै यो संवाद यही अन्त्य हुन्छ। विशेष गरेर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आगामी दिनहरूमा के कस्ता योजनाहरू आउँछन् र रणनीतिक योजना पश्चात गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउँछ अथवा आउँदैन यो भने हेर्न बाँकी नै छ। यो सँगै म एलिना आचार्य पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
यो थियो कृषि र पर्यटनका कुरा कार्यक्रमको 30औं भाग। यस कार्यक्रमको माध्यमबाट तपाईँहरूले कृषि र पर्यटनको क्षेत्रबारे जानकारीहरू प्राप्त हुने अवसर पाउनुभयो कि नै? हाम्रो कार्यक्रमलाई हेर्नुहुने र आफ्नो सुझाव, सल्लाह वा प्रतिक्रिया छ भने हामीलाई इमेल गर्नुहोस् samatatv.hd@gmail.com मा। धन्यवाद, फेरि भेटौँला, नमस्कार।
कृषि र पर्यटनका कुरा मात्र समता टेलिभिजनमा, पत्रकार प्रतीक पौडेलको साथमा।